धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकाको भेडेटार थुक्कीमा नेपाली साहित्य कला गोष्ठि तथा गाउँपालिका कविता महोत्सव 2081 साथै गाउँपालिका स्तरीय कविता प्रतियोगिता सम्पन्न भएको छ। इनामे सेवा समाजको आयोजनामा महोत्सव तथा प्रतियोगिता सम्पन्न भएको हो। महोत्सवमा करिब 2 दर्जन बढी कविहरूको कविता वाचन गरिएको थियो। एक रिपोर्ट।
मनु मन्जिल, देवान किराती, प्रकाश थामसुहाङ, राजकुमार अनिश्चित, सीमा आवास, मुकुन्द प्रयास, हेमन यात्री, केजी सुब्बा, सुन्दर कुरूप, विराट किराती, राज माङलाक, प्रदीप मेन्याङबो, जनक ऋषि राई, रोशन परियार, जेबी निखुन्त, दिवा चेम्जोङ, जीवन आरोही, कमल चेम्जोङ, रेजिना आपागाई र सुवा सङ्गम राई लगायतका कविहरूको कविता वाचन गरेका थिए। उत्सवले एउटा नयाँ बाटो सुरुवात भएको र गाउँपालिकाको भाषा, लिपि, साहित्य, संस्कृति सम्मान गर्न सकियो भने मात्रै गाउँपालिकाको अस्तित्व बचाउन सकिने गाउँपालिकाका अध्यक्ष जितेन्द्र राईले बताउनुभयो।
यो साहित्यिक उत्सवले केही एउटा नयाँ बाटो सुरुवात गरेको छ ताकि साँगुरीगढी गाउँपालिकालाई समग्र हरेक ढङ्गबाट एउटा चिनाउन सकियोस्। यहाँको भाषा, साहित्य, कलालाई हामीले सम्मान गर्न सक्यौँ भने यो ठाउँ, यो गाउँपालिकाको ऐतिहासिकता, यो गाउँपालिकाको अस्तित्व हामीले बचाउन सक्छौँ। यही कुरालाई हामी अँगाल्दै यो आर्थिक वर्षबाट हामीले नीति कार्यक्रमबाट बोलेका थियौँ र यो आर्थिक वर्षबाट हामीले दोस्रो कार्यकालबाट एउटा साहित्यिक उत्सवको रूपमा हामी सुरुवात गरौँ भन्ने हिसाबले बजेट केही छुट्याएका थियौँ।
महोत्सवको अवसरमा आयोजित कविता प्रतियोगितामा 107 जना मध्ये उत्कृष्ट 10 जना छानिएका थिए, जसमध्ये प्रमिला मुकारुङ, अशोक किराँत र धनीशङ्कर याख्या क्रमशः प्रथम, द्वितीय र तृतीय भए। उनीहरूलाई नगद 15,000, 10,000, 5,000 र प्रमाणपत्र प्रदान गरिएको थियो। अग्रज कविहरूलाई एकै स्थानमा उभ्याउँदै नवउदीयमान कविहरू उत्पादन गर्ने उद्देश्य रहेको समाजका अध्यक्ष अरुण देवानको भनाइ छ।
अग्रज कविज्यूहरूलाई एक ठाउँमा उभ्याएर समग्र साहित्यको विकास कसरी गर्न सकिन्छ अथवा नयाँ कवि अथवा नव प्रतिभा भएका कविज्यूहरूलाई हामी यहाँनिर कसरी उत्पादन गर्न सक्छौँ भन्ने यही हाम्रो लक्ष्य थियो, हाम्रो उद्देश्य थियो।
जिल्लामा साहित्यिक कार्यक्रम कमै भइरहेको बेला यो कविता महोत्सव तथा प्रतियोगिताले साहित्य क्षेत्रमा गतिलो सन्देश दिएको छ। नेपाली कला, साहित्य र सांस्कृतिक संरक्षणमा नेपाल प्रज्ञा प्रतिष्ठानले काम गर्दै आएको सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदी बताउनुहुन्छ।
मुन्दुमभित्रको कविताहरू लिएका छौँ। अब अरू अरू कुरा, अब त्यो कुरा चाहिँ मात्रै हाम्रो बाहिर जान सक्ने कुरा हो, हामीलाई चाहिँ स्थापित गर्ने कुरा हो। नेपाली कला, नेपाली साहित्य, नेपाली संस्कृति भनेको हाम्रो कुरालाई स्थापित गर्न सकियो भने मात्रै हुने हो। त्यसका लागि त रोइथाने ज्ञान महोत्सव भनेर हामीले अलिक सुरु गऱ्यौँ।
कविता महोत्सव तथा प्रतियोगिताले पुराना तथा नयाँ पुस्ताका स्रष्टाहरूलाई आफ्नो सिर्जना वाचन गर्ने मौका मात्रै दिएको छैन, साहित्य क्षेत्रको विकासको निम्ति टेवा पुर्याएको छ। यी र यस्तै कार्यक्रमहरूका साथ साहित्यको विकास गर्ने अरू स्थानीय सरकारले पनि ध्यान दिन आवश्यक छ।